होइन, हामीले क्रान्तिको कुरो गर्दा, नेपाली जनताले चाहिँ क्रान्तिको कुरो गर्दाखेरि यो राज्य आत्तिनु पर्ने, अतालिनु पर्ने चाहिँ किन? कि क्रान्तिको कुरो उठाउनै नपाउने हो जनताले? होइन भाइ, नेपाली जनताले क्रान्तिको कुराहरू, आफ्नो चाहिँ न्यायको कुराहरू उठाउँदाखेरि यो राज्य आत्तिनु पर्ने, यो राज्यलाई युद्धको चाहिँ गन्ध जानुपर्ने कारण के? जनताले क्रान्तिको कुरो उठाउँदाखेरि यो राज्य किन युद्धको गन्ध देख्छ? यो राज्यले के जनतासँग युद्ध चाहेको हो? होइन भने जनताले यति धेरै यति राम्रो राजनीति परिवर्तनका कुराहरू उठाउँदाखेरि यो राज्य आत्तिनु पर्ने कारण चाहिँ के? के कारणले चाहिँ राज्य आत्तिँदैछ? यो केपी ओलीको सरकार माने किन आत्तिँदैछ यति धेरै? मङ्सिर 8 गते चाहिँ नि हाम्रो पार्टीले एउटा आमसभा गर्यो। यो आमसभा पछाडि केपी ओलीको पार्टी किन यति धेरै छटपटिरहेछ? नेपाली जनतासँग यो सरकार, यो प्रतिक्रियावादीहरूको यो व्यवस्था किन यति धेरै चाहिँ अत्तालिएको छ? आखिर जनताले त केही पनि भनेको छैन त। हामी क्रान्ति गर्छौँ है, हामी हाम्रो अधिकार सुनिश्चितको लागि हामी एउटा क्रान्ति गर्छौँ है भनेको छ आखिर जनताले। यसो भन्दा चाहिँ आत्तिनु पर्ने यो राज्य व्यवस्थाको हिमायतीहरू किन? हामीले त युद्धको घोषणा गरेका छैनौँ, नेपाली जनताले युद्धको कुरै गरेका छैन। यो युद्धको चाहिँ गन्ध किन थुपार्न खोज्दैछ? नेपाली जनतालाई युद्धको बहानामा चाहिँ किन यो राज्यले दमनको रणनीति अपनाउन खोज्दैछ? के युद्ध चाहेको हो? केपी र प्रचण्डले नेपाली जनतासँग युद्ध चाहेको हो? हो भने खुलियाम घोषणा गरोस् न त, युद्धको सामना गर्न नेपाली जनता तयार छ। दुनियाँमा कहीँ पनि जनता शासकहरूसँग झुकेको छैन, जनताले शासकहरूलाई झुकाएको छ। तर जनता शासकहरूसँग झुकेको इतिहास अहिलेसम्म छैन। त्यसकारण हामीले चाहिँ क्रान्तिको कुरो गर्दाखेरि, आमूल परिवर्तनको न्यायको कुरो गर्दाखेरि यहाँ गोली हान्ने, दमन गर्ने, युद्धको कुरो उठाउने हामीलाई, जनतालाई, यदि हामीले क्रान्तिको कुरो गर्दाखेरि, अधिकारको कुरो गर्दा, न्यायको कुरो गर्दा हामीमाथि युद्धको आरोप लगाएर जनतालाई दमन गर्ने दुस्साहस यदि गर्यो भने बन्दुकको बलमा ओली र प्रचण्डले जनतामाथि दमनको सपना देख्यो भने बन्दुकको विरुद्ध जनताले फेरि ढुङ्गामुढाले प्रतिकार गर्दैन। फेरि यो कुरो राम्रोसँग बुझे हुन्छ। दुनियाँमा कहीँ पनि बन्दुकको विरुद्ध फुलको माला लिएर स्वागत गरेको दुनियाँमा कहीँ पनि रेकर्ड छैन, इतिहास छैन। त्यसकारण हामी केपी ओली र प्रचण्डको यो गठबन्धनलाई, यो खिचडी सरकारलाई, यो खिचडी पार्टीको नेतृत्वहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, बन्दुकको बलमा कृपया नेपाली जनतामाथि दमन नगर्नुहोला। तपाईँहरूको बन्दुकको बलमा अब जनता डराउनेवाला छैन। तपाईँहरूको बन्दुक अब जनताको लागि केही पनि होइन। नेपाली जनताले यस्ता बम, गोली, बन्दुक धेरै पचाइसकेका छन्। 52 देखि 63 सम्म जनताले धेरै बम गोली पचाए। अब जनतालाई बन्दुकको बलमा दमन गरेर तपाईँहरूको लुटको स्वर्ग बचाइराख्ने दुस्साहस सपना नदेख्नु होला। नेपाली जनताले जनक्रान्तिको कुरो गर्दाखेरि तपाईँहरूलाई चाहिँ बडा दमन, यहाँ तपाईँहरू युद्धको सपना देख्ने, जनताले क्रान्ति कुरो गर्दा युद्ध देख्ने मान्छेहरूले तपाईँ के आखिर के चाहनुहुन्छ जनता पक्षमा? अब आइन्दा नेपाली जनताले राम्रोसँग बुझेको छ तपाईँहरूलाई। नेपाली जनतालाई चाहिँ नै प्रयोग गरेर सत्तामा पुगेर जनतामाथि दमन गर्ने दलाल प्रतिक्रियावादीहरूलाई जनताले राम्रोसँग तह लगाउनेछ। हामीले त्यो एउटा आह्वान अनुरोध मात्रै गर्ने हो। हामी युद्ध चाहँदैन, हामी क्रान्ति चाहन्छौँ। नेपालमा हामी शान्ति चाहन्छौँ, नेपालमा हामी रोजगार चाहन्छौँ, नेपालमा हामी विकास चाहन्छौँ। नेपाली जनता यही चाहन्छ, नेपालको युवाहरूलाई रोजगारीको लागि विदेशी भूमिमा बेच्ने व्यवस्थाको हामी अन्त्य गर्न चाहन्छौँ। नेपालमा गाउँ गाउँमा चाहिँ नि सिंहदरबार भनेर जनता लुट्ने, जनता बलात्कार गर्ने, अर्काको छोरी चेली बलात्कार गर्ने यो नक्कली व्यवस्थाको हामी ध्वस्त पार्न चाहन्छौँ। नेपाली जनता यही चाहन्छ। नेपाली जनतामाथि लगाइएको यो जबरजस्ती कर हामी यो हटाउन चाहन्छौँ। हामी जनतालाई सुख समृद्धि बनाउन चाहन्छौँ। हामी जनतालाई, हाम्रो उद्देश्य यही हो। हामीले क्रान्ति युद्ध भनेका होइनौँ, हामीले क्रान्ति भनेका हौँ, आमूल परिवर्तन भनेको। हामीले यो व्यवस्था गलत छ, यो व्यवस्थालाई बदलौँ। नेपाली जनताले कमसेकम राम्रोसँग बाँच्न पाउने व्यवस्था त कायम गरौँ।
एउटा व्यक्ति मान्छेलाई, एउटा समुदायको मान्छेलाई दलित भनेर पशुको व्यवहार गरिएको छ र पशुलाई चाहिँ सँगै सुताएको छ। यो व्यवस्था सञ्चालन, यो व्यवस्थाको नेतृत्व गर्ने मान्छेहरूले मान्छेलाई दलित भनेर चाहिँ अब मन्दिर पस्न दिएको छैन, कुकुरलाई सँगै सुताएको छ। यो व्यवस्थाको चाहिँ नेतृत्व गर्ने मान्छेहरूले। अनि नेपाली जनताले क्रान्ति चाहँदैन, परिवर्तन चाहँदैन। कुकुरलाई सँगै सुताउने मान्छेले मान्छेलाई किन पशुको व्यवहार गर्छ, पशुको भन्दा तल्लो व्यवहार गर्छ? त्यसकारण हामीले क्रान्ति भनेका हौँ, त्यसकारण हामीले परिवर्तन भनेका हौँ। तिमीहरूलाई भोट दिएर जिताउने जनता अहिले पनि गिट्टी बालुवा कुट्न बाध्य छ। तिमी दलालहरूलाई भोट दिएर जिताउने जनताहरू अझै पनि गिट्टी बालुवा कुट्न बाध्य छ, गिट्टीको भरमा जिन्दगी बाँच्न बाध्य छ। तिमीहरू चाहिँ अहिले 2 करोडको गाडीमा चढ्ने, 2-4 करोडको गाडीमा चढ्ने, करोडौँको घरमा बस्ने जनतालाई चाहिँ सधैँ दास बनाउने तिमीहरू। त्यसकारण नेपालमा चाहिँ क्रान्तिको जरुरत छ। त्यसकारण जनताले क्रान्ति गर्न खोजेको हो। तिमीहरूको लुटको स्वर्गको चाहिँ दास बनेर नेपाली जनता बस्न चाहँदैन। जनतामाथि दमनको रणनीति अपनाएर क्रान्ति जनताले गर्न खोजेको क्रान्तिलाई युद्धको संज्ञा दिएर तिमीहरूले युद्धको खेती गर्न खोजेका हौ भने नेपाली जनता त्यसको विरुद्ध प्रतिकार गर्न तयार छ। तिमीहरूको लुटको स्वर्गमा अब धेरै दिन टिक्न सक्दैनौ तिमीहरू। जनता जागिसकेको छ। पूर्वदेखि पश्चिमसम्मका जनताहरू एकजुट भएर उठिसकेका तिम्रो लुटको स्वर्ग भत्काउनको लागि। जनतालाई भर्याङ बनाएर तिमी सत्तामा गएर जनतामाथि दमन गर्ने तिमी दलालहरूलाई अब जनताले धेरै दिन टिक्न दिँदैन। तिमीहरू जनताको नेता हौ भने, तिमीहरूले जनताको तिमीहरू नेता हौ भने एकचोटि केही मिटर जनतासँग हिँडेर देखाऊ, गाडीबाट झरेर बिना सुरक्षाकर्मी तिमीहरूले राखेको सुरक्षाकर्मी नलिकन जनतासँग हिँडेर देखाऊ। यदि तिमीहरू चाहिँ जनताको नेता हौ भने, होइन भने अब तिमीहरू जनतालाई दमन गरेर सुरक्षाको घेराभित्र सधैँ रहन र बच्न सक्दैनौ। यो नेपाली जनताले चाहिँ अब तिमीहरूलाई त्यसरी पूजा गरेर राख्नेवाला छैन। जनतामाथि दमन गरेर जनतालाई चाहिँ अब ढाँटेर छलेर जनताको सपनामाथि आगो लगाएर खरानी बनाएर अब लुटको स्वर्गमा रमाउने धेरै दिन छैन तिमीहरूको। नेपाली जनताले क्रान्तिको घोषणा गरिसकेको छ। यदि नेपाली जनताले गर्न लागेको क्रान्तिलाई तिमीले बन्दुकको बलमा दबायो भने बन्दुकको प्रतिकार जनताले बन्दुकले गर्न बाध्य हुनेछ। यो अन्तिम चेतावनी हो जनताको, यो अन्तिम चेतावनी हो जनताको तर्फबाट, यो अन्तिम चेतावनी हो। जनताले गर्न लागेको क्रान्तिलाई बन्दुकको बलमा दबाउने दुस्साहस गर्यो भने जनताले पनि तिमीहरूलाई चाहिँ फुलमालाले स्वागत गर्ने छैन, बन्दुकको विरुद्ध बन्दुकले नै दनक दिनेछ जनताले। त्यसकारण जनताले उठाएको आवाजलाई कहिले पनि बन्दुकले दबाउने दुस्साहस नगर। जनता कमजोर छैन अब।